नमस्ते, दैनिक टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईँलाई भरपूर अपडेट गराउने क्रममा आज यो अब नजिकै निम्न माध्यमिक तहको लाइसेन्सको परीक्षा आइसकेको छ र त्यसमा मल्टिपल चोइस अथवा भनौँ बहुवैकल्पिक प्रश्नहरूलाई समाधान गर्नुपर्ने हुन्छ। र यो भिडियोमा मैले तपाईँहरूलाई एकदम विशेष गरेर 10वटा बहुवैकल्पिक प्रश्न समाधान गर्ने प्रो टिप्सहरू बताउँदैछु। त्यसैले कपी कलम तयार गरेर अन्तिमसम्म रहनुहोला। जसले यो लाइसेन्स, शिक्षक सेवा आयोग, बिनी, प्रास तयारी गर्दै हुनुहुन्छ र यो बहुवैकल्पिक प्रश्नलाई साँच्चै कसरी समाधान गर्ने हो भनेर अन्यलमा हुनुहुन्छ भने मैले यहाँ टिपोट गरेर राखेको छु। एक एक पोइन्टहरू तपाईँलाई बताउने छु, तपाईँहरूले पनि यसलाई फलो गर्न सक्नुहुन्छ। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण टिप्सतर्फ। नम्बर 1, सबैभन्दा पहिला तपाईँ हाम्रो जुन परीक्षाको माहौल हुन्छ त्यति बेला के हुन्छ भन्दा हाम्रो मनै आत्तिरहेको हुन्छ र हामी प्रश्न पढ्दा पढ्दै प्रश्नलाई छुटाउँछौँ। त्यसले गर्दा हामी सही विकल्पमा छनौट गर्न सक्दैनौँ। त्यसैले प्रश्नलाई धैर्यतापूर्वक प्रश्न अन्तिमसम्म पढ्न। त्यसपछि दोस्रो नम्बरमा सकेसम्म हामीले अनुमानको भरमा प्रश्नलाई जवाब दिनुपर्छ कि भन्ने हाम्रो मेन्टालिटी बनिरहेको हुन्छ। त्यसलाई के गर्नु पर्यो भने सकेसम्म अनुमानको भरमा प्रश्नलाई समाधान नगर्ने सुरुको फेजमा। त्यसपछि तेस्रो नम्बरको इम्पोर्टेन्ट कुरा भनेको सबै विकल्पहरू हुन्छन्, त्यहाँ चारवटा विकल्पहरू हुन्छन्। त्यो विकल्पलाई एउटालाई पनि नछुटाइकन धैर्यताका साथ राम्रोसँग कहाँ माथिका सबै, माथिको कुनै पनि होइन अथवा कुनै पनि छैन, यस्ता यस्ता कुराहरू हुन्छन्। त्यसैलाई तपाईँले विशेष गरेर फोकस गर्नुपर्ने हुन्छ। सबै विकल्पलाई अनिवार्य रूपमा पढ्नुहोला। अब चौथो नम्बरमा के हुन्छ भन्दा समाधान गर्दै गर्दा चौथो नम्बरको इम्पोर्टेन्ट कुरा जुन समाधान हामीले गर्दै गर्छौँ त्यो समाधान गर्ने क्रममा हामीले प्रश्नलाई जुन उत्तरहरू हुन्छ त्यसको एलिमिनेसन गर्नुपर्ने हुन्छ, भनेको त्यसलाई हटाउने विधि प्रयोग गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ पहिला सुरु यो होइन होला, यो होइन होला जान्नुभयो भने त होमै गइहाल्छ, जान्नु भएन भने यो होइन होला, यो होइन होला भन्ने टिप्स चाहिँ विशेष फलो गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि अर्को भनेको तपाईँ हामीले पढेकै प्रश्न परीक्षामा आउँछ भन्ने कुनै ग्यारेन्टी हुँदैन, तर पढेको कुनै न कुनै कन्टेन्ट अथवा भनौँ करिकुलम अनुसार नै त्यहाँ विषयवस्तु हुन्छ। त्यो विषयवस्तुमा मुख्य कोर शब्द के हो त्यो छनौट गर्नुपर्ने हुन्छ र त्यसपछि मात्रै उत्तर मा जुन गोलो लगाउने अथवा टिक लगाउने हुन्छ त्यहाँ चाहिँ हामीले सफलतापूर्वक टिक लगाउन सक्छौँ। अब त्यस पछाडि के हुन्छ भन्दा सबै प्रश्नहरू समाधान गर्ने क्रममा हामीले सबै जानेको प्रश्न अथवा भनौँ हामीले पढेको विषयवस्तु नआउन पनि सक्छ। त्यस कारणले त्यो विषयवस्तु आएन भनेर हामी हतोत्साहित भएर त्यसलाई छोड्ने गर्छौँ, त्यो चाहिँ कदापि गर्नु हुँदैन। र के गर्नुपर्छ भन्दाखेरि त्यसलाई सम्बन्धित जो त्यो कुनै न कुनै पाठ शीर्षकसँग सम्बन्धित कुनै न कुनै थोरै ज्ञान त हामीसँग हुन्छ नै हो, त्यसैलाई सही उत्तर हामीले लगाउनु पर्ने हुन्छ। त्यस पछाडि इम्पोर्टेन्ट कुरा, परीक्षालाई हामीलाई समयले धकेलिरहेको हुन्छ, समयले रोकिँदैन, समय हामीलाई घुचेटिरहेको हुन्छ। त्यस कारणले समयलाई एकदमै टाइम लाई जुन हुन्छ त्यसलाई फुल्ली तपाईँले आफूले समय व्यवस्थापन गर्नुपर्ने हुन्छ परीक्षाको हलमा। अब त्यस पछाडि सबै प्रश्नहरू समाधान गर्नको लागि हामीलाई सबै कुरा त्यहाँ त्यो दिएको कन्टेन्टमा जुन प्रश्न आउँछ त्यो प्रश्नमा सबै कुरा हामीले जानेको हुँदैन, तर त्यहाँ केही न केही कुरा कोडिङ कुराहरू जानेको हुनुपर्छ अथवा भनौँ त्यहाँ जानिएका कुनै शब्दहरू हुन्छन्, त्यो शब्दबाट पनि हामीले उत्तरलाई पहिलाउनको लागि त्यहाँ भएको महत्त्वपूर्ण त्यहाँ भएको उत्तरहरूलाई पहिचान गर्नको लागि पनि हामी साङ्केतिक तरिकाले पनि हेर्न। अब गणितीय रूपमा कुनै कुनै अब हाम्रो आइक्यूमा गणितका हिसाबहरू आउन सक्छन्, तर हामी त्यति बेला जुन हामीले पढ्दै गऱ्यौँ त्यो तरिकाले नगरेर छुट्टै हामीलाई जुन कोडिङको तरिकाले हामीले जुन अब भनौँ न सरल तरिकाले सिकेका छौँ त्यही तरिकालाई फलो गरेर सोच्नुपर्छ र बल्ल मात्रै हिसाब हत्तपत्त अब भनौँ न फास्ट तरिकाले छिटो गर्छु भन्न लाउँदाखेरि त्यो पनि प्रश्न बिग्रिन सक्छ, त्यसैमा पनि होसियार हुनुपर्ने हुन्छ। अन्तिममा के भन्न चाहन्छु भन्दा जति सुकै प्रयास गरिसकेपछि पनि हाम्रो मनमा एउटा डाउट त रहन्छ नै, परीक्षामा मेरो के भयो होला, कस्तो भयो होला भने। त्यही भएर अन्तिममा जुन प्रश्न डाउट तपाईँलाई लागिरहेको छ त्यसलाई छोडेर अन्तिममा फेरि पुनः त्यसलाई विचार गरेर के गर्न सकिन्छ त्यसको सही छनौट गर्न सक्ने प्रक्रियातिर गएर अन्तिममा चाहिँ त्यसलाई हामीले जवाफ दिनुपर्ने हुन्छ। आजको यो महत्त्वपूर्ण जानकारीमा मैले तपाईँलाई सबै कुरा जानकारी गराएँ। जस्तो लाग्छ भिडियो त्यस्तै सुझाव सल्लाह दिनुहोला। आज मात्र आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै तपाईँ घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोग बिनी आशा शिक्षक लाइसेन्सको लाइभ र लाइभ रेकर्डेड क्लासहरू लिन चाहनुहुन्छ भने अवश्य तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ टेलिग्राम र वाट्सएप नम्बरबाट 9819154331बाट। र नयाँ भिजनमा तपाईँहरूले सम्पूर्ण टेलिग्रामको च्यानलमा विस्तृत जानकारीहरू पाउन सक्नुहुन्छ, जोडिन पनि सक्नुहुन्छ। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।